हालेलुया। हे मेरो अब्बा पिता त्रिएक परमेश्वर, म हजुरलाई धन्यवाद दिँदछु। यो सुन्दर बिहानीमा यो जीवनबाट प्रभु हजुरलाई महिमा होस् प्रार्थना गर्दछु प्रभु। अनि आज हामीले 21 उपवास वर्षमा 61 जना देश विदेशबाट हामीलाई एउटै ग्रुप एउटै समूह बनाउनु भएको छ। हजुरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। र आज 4 दिनमा हामीलाई प्रवेश गराउनु भएको छ प्रभु। उपवासमा आज दिनभरिको जीवनमा दिनभरिको भोकले प्रभु हजुरलाई प्रशंसा होस् स्वर्गमा, हजुरलाई महिमा होस् स्वर्गमा, यही नै बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। वचनको सेवालाई म हजुर चरणमा राख्दछु। हजुर जीवित वचन पढ्न, बुझ्न, बुझाउन अनि पालना गर्नमा पवित्र आत्माले हामीलाई सिकाउनुहोस्। पवित्र आत्माले हामीलाई अगुवाई गर्नु, जसरी यहोशूलाई मोशालाई अगुवाई गर्नुभयो, आज्ञा गर्नुभयो प्रभु, त्यही आज्ञालाई हामीलाई पनि अगुवाई गर्नुहोस् र हामी त्यो आज्ञालाई पालन गर्न सकौँ भनी म बिन्ती प्रार्थना गर्छु प्रभु। जतिजना लाइभमा आउनुहुन्छ, जतिजना कमेन्ट र सेयर गर्नुहुन्छ, सम्पूर्णलाई आशिष मिलेको छ। जतिले भिडियो हेर्नुहुन्छ, सुन्नुहुन्छ, हरेकलाई प्रभु येशू एकदमै आशिषमा छुटकारामय हुन सकोस् प्रभु, शान्तिमय जीवन हुन सकोस् भिडियो सुन्दा सुन्दै, यो वचनलाई पढ्दा पढ्दै भनी प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो सेवा समयलाई म हजुर चरणमा राख्दै माग्छु आशिष अगुवाई पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमप्रभुलाई नै ताली बजाएर हामी धन्यवाद दिनेछौँ। यो बिहानी आज हिजो रातिदेखि नै बत्ती छैन यहाँ चाहिँ, अहिले नेट छैन, बत्ती छैन, तर म चाहिँ डाटा तानेर यहाँ फेरि म लाइभमा आइरहेको छु, किनकि डाटा ताने हामी लाइभमा आउनै पर्ने हुन्छ। हामी 40-21 दिनको उपवास हामी सुरु भइरहेको छ। जम्मा 61 जना छौँ हामी देश विदेशबाट है। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस्। र जतिजना लाइभमा आउँदै हुनुहुन्छ स्वागत छ एकदमै, ताली बजाएर welcome छ प्रभुको भवनमा, प्रभुको उपस्थितिमा उहाँको वचन सुन्न र बुझ्न बुझाउनको लागि। आमेन। र सम्पूर्ण मण्डली परिवारलाई धेरै धन्यवाद दिँदै ख्रीष्ट येशूको न्यानो अभिवादन, जय मसीह छ। परमप्रभुलाई महिमा होस्। र सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। र हामी पनि एकदमै आराम कुशलै छौँ, कारण उहाँको अनुग्रह, उहाँको प्रेम प्रभुको र सारा मण्डली परिवारको प्रार्थना निरन्तर उहाँहरूको अनि तपाईँहरूको प्रार्थना को कारणले गर्दा हामी आराम कुशलै छौँ र प्रभुले हामीलाई बचाइ नै राख्नु भएको छ। आमेन। र हिजोदेखि पानी परेको छैन, बत्ती छैन, गर्मी छ, तराईको ठाउँ हो, पानी पर्छ, हिलो हुन्छ, घाम लाग्छ, धुलो हुन्छ होइन तराईमा, अनि धुलो हुन्छ, अनि हिलो हुन्छ, डुबाउ हुन्छ, जलप्रलय हुन्छ होइन, सबै कुरा हुन्छ। तर पनि प्रभुले हामीलाई बचाउनु भएको छ। आमेन। कतिको आज पानीले गर्दा तहस भइरहेको छ, हानि नोक्सानी भइरहेको छ, तर हामीलाई चाहिँ उहाँको सम्पत्तिले केही पनि हानि नोक्सानी भएको छैन। आमेन होइन। प्रभुलाई एकदम धन्यवाद। कति ठाउँमा आज पानी परेको छैन, पश्चिमतिर उजाड चैत वैशाख जस्तै एकदम धुलो उडिरहेको छ कति ठाउँमा पानी नपरेर होइन। कति ठाउँमा चाहिँ पानी वर्षेर पुरा डुबाउ भइरहेको छ। यहाँ हाम्रो खेतमा अहिले पानी पुरा चरलम्मै डुबाइ भइरहेको छ, यी मकैहरू सबै डुबिरहेको छ। तर परमेश्वरलाई एकदमै महिमा होस् होइन। त्यसले गर्दाखेरि उहाँको इच्छा अनुसारले हामीलाई पनि सबै कुरा गर्नुभएको हुन्छ र आज उहाँको इच्छामा नै हामीलाई जिउन सिकाउनु भएको छ। र आज उपवास बसेको हामीले 21 को सुरु गरेको आज कति दिन भयो? 4 दिन भएको छ होइन। 4 दिनमा पनि आज हामीलाई परमेश्वरले आज्ञा पालनको बारेमा नै होइन, आज्ञा पालन हामीले गर्नुपर्छ अथवा मैले आज्ञा पालन गर्नुपर्छ नि। आज्ञा पालन नगर्दाखेरि, उहाँको वचनलाई भङ्ग गर्दाखेरि हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा, लालाबालामाथि, श्रीमान श्रीमतीमाथि, अगुवामाथि, भेडामाथि कस्तो कस्तो समस्या आउँदो रहेछ, कस्तो कस्तो रोगहरू आउँदो रहेछ, के चाहिँ हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझ्दै उहाँसँग हामी सुन्दै आउँदैछौँ होइन। र हामी पालना पनि गर्दैछौँ। मलाई लाग्छ हामी पालन पनि गर्नुपर्छ है। र हिजो हामीले भन्दै थियौँ होइन, आज्ञा पालनकै बारेमा, आज्ञा पालन नगर्दाखेरि कति कुरा समस्या कुराहरू भनेर। र आज पनि हामीले आज्ञा पालनकै बारेमा नै हामी सिक्नेछौँ। प्रभुले हामीलाई सिकाउनु हुनेछ है। र हामीले आज्ञा पालन गर्दाखेरि हामीलाई के छ? आशिषै आशिष छ। आज्ञा भङ्ग गर्दा अथवा आज्ञालाई पालन नगर्दाखेरि चाहिँ हाम्रो जीवनमा कस्तो घटनाहरू हुन्छ भन्ने कुरा हामी दुईवटा कुरा नै हामी सिकाइराख्नु भएको छ उहाँले होइन। तर आज हामी आज्ञा पालन नगर्ने व्यक्ति होइन। हामी मण्डली चाहिँ अबको दिनदेखि चाहिँ हामी के गर्नु पर्यो? आज्ञा पालन गर्छु, आज्ञा पालन म हिँड्छु भनेर चाहिँ हामीले निर्णय गर्नु पर्यो र धेरै प्रार्थना गर्नु पर्यो होइन। नगर्दाखेरि जीवनमा समस्या आउनुभन्दा त बरु आज्ञा पालन गर्ने असल छ कि होइन है। र आज चाहिँ लेबीको पुस्तकबाट छ, लेबीको 26 को म 14बाट मात्रै पढ्नेछु। हामी सबैजना बाइबल खोलेर, हामी सबैसँग बाइबल छ, हामी बाइबल खोलेर दिनरात हामी प्रार्थना र सहित हामी पढ्नेछौँ है। अनि लेवी 26:14 माथि हेडिङमै लेखेको छ कि आज्ञा भङ्गको दण्ड, हैन। अघि मैले भने, अघि प्रभु बोलिसक्नुभयो कि आज्ञा पालन नगर्दाखेरि कस्तो दण्ड आउँछ, हैन। तर आज हामी सारा विश्व राष्ट्र मण्डली नै परिवार नै हामी के गर्नु पर्यो? उहाँको आज्ञालाई पालना गर्नुपर्छ। आमेन। र उहाँको आज्ञालाई पालन गरेर चाहिँ हाम्रो जीवन चाहिँ, परिवार चाहिँ, छिमेकी चाहिँ आशिषमय हुन सकेको होस्। हालेलुया, हैन। अनि यहाँ 14 भनेको छ, तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञा पालना गरेनौ, अनि 15ले भन्नु, र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने, अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने, म तिमीहरूका बीचमा आतंक फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्, हैन। शत्रुहरूले चाहिँ हाम्रो फसल खाइदिन्छन्। शत्रुभन्दा मानिस शत्रु हुँदैन। अन्धकार विभिन्न कुराहरू चाहिँ हाम्रो जीवनमा समस्या आउँछ। हामीले जे लाए पनि हैन, बाली नाली पनि हुँदैन, जे गरे पनि हामीलाई सफल हुँदैन, जे गरे पनि आशिषमा हुँदैन। किन भन्दाखेरि परमेश्वरको आज्ञालाई भङ्ग गरेको कारणले गर्दाखेरि। कतिजनाले मलाई भन्नुहुँदै थियो, हामीले जे गरे पनि केही पनि हुँदैन, पशु पन्छी पाल्दा पनि केही पनि हुँदैन, व्यापार व्यवसाय गर्दा पनि केही पनि हुँदैन, हैन। कमायो लुटीले भुटीले मात्रै हुन्छ, केही पनि फारो पिरो हुँदैन, जहिले दलिद्र पर्ने हुन्छ भनेर कतिजनाले भनेको सुन्छु। र कतिजनाको जीवनमा देखिन्छ पनि, आँखाले पनि देखिन्छ, हैन। उहाँको परिश्रम कति छ, मेहनत छ, तर उहाँलाई अपुग्ने छ, हैन। उहाँको जीवनमा कुनै पुग छैन, ऋण धेरै छ, तर उहाँको परिश्रम पनि धेरै छ। किन त भन्दाखेरि परमेश्वरको आज्ञालाई सायद भङ्ग गरेको कारणले हो कि, हैन। यसले गर्दाखेरि हामीलाई पश्चाताप गर्ने मौका, हामीलाई जीवनलाई सुधार्ने मौका चाहिँ परमप्रभुले 21 दिनको उपवास दिनुभएको हो। मलाई चाहिँ एकदमै लागेको छ, हैन। एकदम प्रभुतिर फर्किने समय र हाम्रो हरेक पाइलामा चाहिँ आशिषमय हुनको लागि चाहिँ यो वचन परमप्रभुले हामीलाई दिनुभएको हो, मलाई चाहिँ लागेको छ है। त्यसले गर्दाखेरि आज उहाँको विधि विधानलाई अथवा उहाँको आज्ञालाई हामीले के गर्नु पर्यो? पालना गर्नु पर्यो, हैन। तर हामीले घृणा गर्नु भएन। हामीले आज्ञालाई पालन नगर्नु, आज्ञालाई भङ्ग गर्ने के रहेछ? घृणा गरेको हुँदो रहेछ, हैन। प्रभुलाई हामीले त्यागेको हुँदो रहेछ, घृणा गरेको हुँदो रहेछ, उहाँलाई इन्कार गरेको हुँदो रहेछ। यसै कारणले गर्दा मेरो जीवनमा कुनै पनि आशिषमय हुँदैन, कुनै पनि कुराहरू चिता कुराहरू पुग्दैन, अथवा कुनै पनि मेरो अभाव खाँचोहरू पुरा हुँदैन, अथवा कुनै पनि घर परिवारमा शान्ति हुँदैन, लडाइँ हुन्छ, झगडा हुन्छ, मनबाट हुन्छन्, कुरा मिल्दैन, हैन, केही पनि मिल्दैन त्यहाँ। किन भन्दाखेरि परमप्रभुको आज्ञालाई चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि मलाई लाग्छ है। र उहाँको वचनलाई चाहिँ हामीले पालन नगरेको कारणले गर्दा यो हुन्छ मलाई लाग्छ है। तर जहाँ परमेश्वरको वचन पालना छ, जुन घरमा परिवार, त्यो घरमा कहिले पनि लडाइँ झगडा हुँदैन, त्यो घरमा कहिले पनि अशान्ति हुँदैन, त्यो घरमा कहिले पनि अभाव हुँदैन है। मैले धेरैजना कतिजना जीवनमा मैले देखेको पनि छु र मेरो पनि जीवनमा कतिचोटि मैले अनुभव गरेको कुराहरू छ है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हाम्रो अभाव हुन्छ, खाँचो हुन्छ, तर के गर्नुहुन्छ उहाँले नै हामीलाई पुरा गरिदिनुहुन्छ। आमेन, हैन। हामी जब प्रार्थना गर्छौँ, रुन्छौँ, प्रभु भनेर हामी प्रार्थना गर्छौँ, उहाँ परमेश्वर पवित्र आत्मा बोल्नुहुन्छ, मानिसको हृदयभित्र बोल्नुहुन्छ, हैन। हामीले बोल्नु पर्दैन, हामीले माग्नु पर्दैन, उहाँले बोल्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि ती करार चाहिँ आज हामीले सम्पूर्ण आज्ञाहरू चाहिँ नमानेर करार भङ्ग गर्यो भने भन्नुभएको छ नि, तर सम्पूर्ण उहाँको आज्ञालाई चाहिँ आज हामी सबैले नै पुरा गर्न सकौँ। आमेन। हामी निर्णय गरौँ, प्रतिज्ञा गरौँ, हाम्रो पुरानो बानी छोडौँ, हामी नराम्रो स्वभावहरू, नराम्रो हेराइहरू, नराम्रो सोचाइहरू हामी छोड्न पर्दछ। आमेन, हैन। र मात्रै हाम्रो जीवनमा सबै कुरा प्रशस्त हुनेछ। खोइ त मैले कतिले भनेको सुन्छु, मैले प्रार्थना पनि गरिरहेको छु, उपवास पनि बसिरहेको छु, बाइबल पनि पढ्छु, सङ्गतिमा जान्छु, दशांश भेटीमा एउटै परमेश्वरसँग ठग्दिनँ, धेरै दिन्छु, तर होइन, त्यसरी पनि परमेश्वरको आज्ञालाई भङ्ग हामीले कहाँ न कहाँ हामीले आज्ञाको भङ्ग मिस्टेक गरेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ त्यता हानि भइरहेको हुन्छ। तर त्यस्तो जीवन नहोस्, अब हाम्रो कदापि पनि त्यस्तो जीवन नहोस्। हाम्रो दिनरात हाम्रो प्रार्थना गर्दै हामी प्रभुको नजिक हामी जान सकौँ र ती हाम्रो पापहरू चाहिँ प्रभुले क्षमा गर्नुभएको होस्। अबको दिन चाहिँ एकदमै शुद्ध र पवित्र जीवन भएर उहाँलाई हामी पछ्याउन सकौँ। हामी 21 दिनको बासमा हामीले आज 4 दिन हामी भोकै बसिसकेका छौँ होइन, 3 दिन। तर दिनभरि हामीले भोकै बसेर एक छाक भात मात्रै नखाएर मात्रै होइन कि एक छाक भात नखानको कारण चाहिँ हामी परमेश्वरको आज्ञालाई पालना गर्न सकौँ, हामीहरू नम्र हुन सकौँ। हामी शरीरलाई दुर्बल बनाउने परमेश्वरमा हामी बलियो हुनु रहेछ होइन। हामी शरीरले हामीले दुर्बल बनाएको यो उपवास बस्दा दाउद राजा पनि भनेछ नि होइन, उपवास बस्दा शरीर पहेँलो भएको कुराहरू पाइन्छ, अनि घुँडाहरू दुर्बल भएको कुराहरू पाइन्छ। किन हाम्रो शरीरले खान नपाएपछि हाम्रो शरीर के हुन्छ? दुर्बल हुन्छ। दुर्बल हुँदाखेरि हामीले परमेश्वरलाई हामीले भेट्नुपर्छ। त्यो दुर्बलतामा उहाँले हामीलाई चाहिँ के दिनुहुन्छ? स्वर्गीय शक्ति, सामर्थ्य, बुद्धि, ज्ञान, अनि हामीलाई छुटकारा दिनुहुन्छ। हामीलाई सबै कुरामा उहाँले हामीलाई डोराउनुहुन्छ। आमेन होइन। त्यसले गर्दाखेरि आज यो हुन सकोस्। हामी जति पनि दाजुभाइ दिदीबहिनी छौँ, हामी 61 जना हामी आइतबारदेखि नै उपवास बस्दै आएको चाहिँ मैले नाम लेखेको छु। तर सोमबार मङ्गलबार उपवास बस्नको मैले नाम लेखेको छैन है कापीमा, किनकि हामी चाहिँ आइतबारदेखि सुरु गरेको हो नि त उपवास। त्यसले गर्दाखेरि सोमबार मङ्गलबार उपवास सुरु गर्नुभएको चाहिँ मैले नाम लेखेको छैन। अनि तर आइतबार दिन फास्टिङ बस्नुभयो, तर सोमबार मङ्गलबार नाम लेखाउनु भयो कतिले होइन, किनकि नेटको समस्याले गर्दाखेरि पनि नाम लेख्नु पाइएन अथवा खबरहरू गर्न पाइएन होइन। अहिले एकदमै नेटको समस्या भइरहेको छ। फेरि भनेको बेला फोन मेरो कहाँ हुन्छ, उहाँले फोन गर्नुहुँदा डाइरेक्ट फोन गर्नुहुँदा म मेरो फोन कहाँ भइरहेको हुन्छ, नातिको गोठालो दिनभरिको नातिको गोठालो गर्नु पर्यो, अब घरि त्यहाँ हिँड भन्छ उहाँ हिँड भन्छ होइन। आफूले फोन चलाएपछि उसलाई फोन चाहिहाल्छ फेरि हो, बच्चाहरू न हो होइन। त्यसले गर्दा बच्चा हामी कतिवटा सेफ पनि हुनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरू चाहिँ आइतबार दिन बसेको, तर हिजो सोमबार हिजो मङ्गलबार मात्रै नाम लेखेको छु। निलम श्रेष्ठ बहिनी पनि थपिनु भएको छ। हामी जम्मा 60 जना थियौँ, तर निलम बहिनी पनि फेरि श्रेष्ठ काठमाडौँबाट छाया मायाहरूको ग्रुपमा उहाँ पनि आउनुभएछ। आइतबार दिन उहाँ चाहिँ फास्टिङ बसिराख्नु भएको रहेछ, तर हिजो मङ्गलबार चाहिँ उहाँको नाम लेख्नु भएको छ। र हामी 61 जना जम्मा ग्रुप छौँ। हामी 61 जनाको नाममा हामी हात राख्दै प्रार्थना गर्छौँ र सबैजना ग्रुपहरूले पनि यसरी प्रार्थना गरौँ कि 61 जनाको प्रार्थनाको विषयहरू, समस्याहरू, आज धेरैको घरमा कति मिलाप छैन, कति घरमा लडाइँ झगडा छ, कति घरमा रोगी बिमारी छ, कति घरमा ब्याकस्लाइड हुनुभएको छ, कतिले अधुरो घर परिवार हुनुहुन्छ, विश्वासी एक्लोपन मात्रै हुनुहुन्छ, अरू हुनुहुन्न होइन। यी सबै विषयहरू समेटेर हामी प्रार्थना गर्नेछौँ र परमप्रभुले पवित्र आत्माले उहाँले काम गर्नुहुनेछ। हामी गर्ने होइन, हामी चाहिँ के गर्ने, फास्टिङ उपवास बसेर दिनभरि खाना नखाएर शरीरलाई दुर्बल बनाएर हामी प्रार्थना गर्ने मात्रै हो, हामी पुकार गर्ने व्यक्ति मात्रै हो। ती गर्ने नगर्ने उहाँको काम, बाउको हातको कुरा हो कि होइन? मलाई लाग्छ है, बाउको हातको कुरा हो, उहाँले गर्नु नै हुन्छ भन्ने हामी विश्वास छ। र हामी प्रार्थना गर्नु आफ्नो आफ्नो परिवारको लागि, मण्डलीको लागि सधैँ के गर्नु, पश्चाताप गरौँ होइन। धरहर रुएर पश्चाताप गर्यो भने प्रभुलाई दया लाग्दछ। हाम्रो आँसुको थोपा माथि सुनको भाँडा भर्नुपर्छ है, म भनिदिन्छु नि होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो आँसुको थोपाले चाहिँ आज परिवारमा, मण्डलीमा परिवर्तन आओस्। आफू परिवर्तन भएर, म सुध्रिएर, म परिवर्तन भएर अनि परिवार सुध्रेका हुन्, छोराबुहारी सुध्रेका हुन्, मण्डली सुध्रेका हुन् होइन। म यसरी प्रार्थना गर्छु होइन। र यो हुन सकेको होस् आज हरेकको, ऊ सुध्रियोस्, उसको अरूको मात्रै पाप देख्छौँ हामी, आफ्नो पाप चाहिँ लुकेको हुन्छ होइन। आफ्नो पाप चाहिँ लुकाइरहेको हुन्छु म, अरूको मात्रै पाप भनेको भनेकै म भविष्यवाणी गर्छु, अगमवाणी गर्छु अरे होइन। मेरो चाहिँ पाप कसले देखाइदिने, मेरो चाहिँ भविष्यवाणी कसले गर्ने, मेरो चाहिँ अगमवाणी कसले गर्ने? त्यसले गर्दा मलाई भविष्यवाणी गर्नु राम्रो हो होइन, तर आफूले चाहिँ कसले गर्ने त? आफ्नो चाहिँ व्यवहार कस्तो छ त? आफ्नो चाहिँ बानी कस्तो छ त? आफ्नो स्वभाव कस्तो छ त? आफू चाहिँ प्रभुसँग सम्बन्ध कस्तो छ त होइन? त्यो चाहिँ म हेर्न चाहन्छु के, त्यो चाहिँ म बुझ्न चाहन्छु के। त्यसले गर्दाखेरि म खासै बोल्नु मन लाग्दैन, म प्रार्थना मात्रै गर्छु। प्रार्थना गरेपछि उहाँलाई पो थाहा होस् होइन, उहाँलाई थाहा होस् न, आफ्नो पाप आफैले थाहा हुनु पर्यो नि त। सधैँ अर्काले बताइदिएर, सधैँ अर्काले खुवाइदिएर भात आफू अघाइन्छ त? एक दिन खुवाइदिनुहुन्छ, दुई दिन खुवाइदिनुहुन्छ, सधैँ खुवाइदिएर हुन्छ त? आफै खाने हुनु पर्यो नि त, आफै दरिलो हुनु पर्यो नि त, आफै बन्दिलो हुनु पर्यो नि त होइन। र मलाई चाहिँ लागेको कुरा है, म चाहिँ यस्तो कुरा मलाई लाग्छ, म त्यही नै भन्ने गर्छु। म चाहिँ सानै बच्चादेखि नै म धेरै परिश्रम गर्ने र आफ्नो लागि आफ्नो काम आफै गर्नुपर्छ भन्ने खालको कुरा म शिक्षा छ मसँग, म पनि गर्छु पनि र अरू पनि यही गर्नुभएको म चाहन्छु। मेरो नाति 6 वर्षको छ, अब म हिजो मार कराएँ उसलाई। आज स्कुल उसको मम्मी यहाँ बिजी थियो, अनि मम्मी बिजी छन्, स्कुल ड्रेस लाउनु सुरु गर, लु मुख हात धुँदेर खाना खाइसकेपछि ड्रेस निकाल, अब कुन चाहिँ ड्रेस लाउने, आज मङ्गलबार कुन ड्रेस हो भन्छु। अनि मलाई उल्टै करायो क्या, कुन ड्रेस तपाईँलाई थाहा हुन्छ र? अनि मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, तपाईँ भन्नुहुन्छ ड्रेस निकाल्नु भनेर चर्कियो। मेरो पल्लो झन्नै हान्यो गालामा कि। अनि त्यहाँ चुप्प लागि बसेर अनि ड्रेस खोजेर ड्रेस लाउनु थाल्यो। आफ्नो काम आफै गर्नुपर्छ। 6 वर्ष 7 वर्ष भइसक्यो, अझै पनि लुगा लगाइदिइराख्नु, अझै पनि कपाल कोरिदिइराख्नु, अझै खुट्टामा जुत्ता लगाइदिइराख्नु होइन। आफ्नो काम आफै गर्नुपर्छ। अब म 3 वर्षदेखि मेरो काम गरेको, मैले आफै 3 वर्ष उमेरदेखि मैले गरेको छु मेरो काम आफै, म अरूलाई गराएको छुइनँ होइन। अहिले 56 वर्ष भयो, अहिले मेरो काम आफै गर्छु म। आफ्नो लुगा आफै धुन्छु म, आफ्नो भाँडा आफै धुन्छु म, आफ्नो घर आफै सफा गर्छु म, अरूलाई काम लगाउँदिनँ, भ्याउँदिनँ भने अब बिजी व्यस्त भ्याइनँ भने चाहिँ लु गर है मसम्म भन्छु, म हतपत गर पनि भन्दिनँ। जति भ्याउँदो सक्दो म आफै नै गर्ने गर्छु, किनकि आफ्नो काम आफै नै गरेको राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी प्रभुसँग जिउनु पनि आफू जिउने आफै नै जिउनुपर्छ। अर्काको जियाइबाट, अर्काको भनाइबाट हामी कति दिनसम्म जिउनु, कति दिनसम्म हामी खानु? एक दिन खायो भोलि त भोकै, अब भरे खायो भरे भोलि त भोकै, होइन नि। त्यसरी हामीसँग पवित्र बाइबल छ होइन, प्रभु हाम्रो साथमा हुनुहुन्छ। जब बाइबल छ, हामी बाइबल दिन रात प्रार्थना गर्छौँ, ध्यान गर्छौँ यहाँ भने हामी आज्ञालाई हामी के गर्नुपर्छ के गर्नु सबै शिक्षा त बाइबलमा पाइन्छ नि त, हो कि होइन? मलाई लागेको कुरा है। र मैले पनि यसरी नै प्रार्थना गर्नु थालेँ। मैले ग्रहण गरेदेखि नै दिन रात बाइबलको रहस्य कुरा बुझ्न चाहेँ, मैले पनि खोज्न चाहेँ, मैले पनि ओहो यसो चाहिँ कस्तो हुँदो रहेछ त, अनि बाइबलभित्र के के कुरा चाहिँ रहेछ त राम्रो, के कुरा चाहिँ नराम्रो रहेछ भने मलाई थाहा पाउनुपर्छ। म प्रभु अब म विश्वासी भइसकेँ, म चर्चमा जान थालिसकेँ, अब मैले बाइबल बोक्नु थालिसकेँ होइन। मैले बाइबल बोकेर मात्रै हिँड्नु होइन कि म तपाईँलाई बोक्न सकौँ, तपाईँको आज्ञालाई म पालन गर्न सकौँ, यसरी म प्रार्थना गर्थेँ होइन। अहिले पनि गर्छु म त्यसरी नै होइन। वचन यसरी शरीरमा यसरी हातमा बोकेर मात्रै हुन्छ त, हाम्रो हृदयभित्रको वचन हुनु पर्यो नि त मेन त होइन। बरु यो शरीरमा यो बाइबल हामीले त्यहाँ फालिदिए पनि हाम्रो हृदयभित्र वचनले भरिनु पर्यो, यो शरीर पुरै वचनले भरिनु पर्यो, अनिखेर पोखिनु पनि पर्यो, हो कि होइन? अनि त्यस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि आज परमेश्वरको आज्ञाको भङ्ग गर्ने कति द्वन्द्व छ होइन। त्यो द्वन्द्वले आज हामी विश्वासी धेरै हामी द्वन्द्वभित्र परेका छौँ। तर 21 उपवासमा सबै ती द्वन्द्वहरूबाट हामी अलग हुन सकौँ। आमेन। हाम्रो साँचो पश्चातापी हृदयले, हाम्रो साँचो सिद्ध जीवन जिएले चाहिँ हामी यी द्वन्द्व कुराहरूबाट, यी श्रापित कुराहरूबाट चाहिँ हामी साँच्ची नै अलग हुन सकौँ। यो हाम्रो प्रार्थना छ, हामी हरेक प्रार्थना छ होइन। र हाम्रो परमेश्वरले पनि हामीलाई सहायता गर्नु नै हुनेछ, हो कि होइन? र 16ले भनौँ, करार भङ्ग गर्यो भने म तिमीहरूका बीचमा आतङ्क फैलाउने छु भन्नुभयो नि होइन। र शरीरलाई नष्ट पार्ने जाने पनि आँखाले म विनाश गराउनु पर्छ, शिथिल पार्छु पनि भन्नुभएको छ, होइन? र गराउँदै भयानक रोगहरू पठाउने छु हो नि त। आज कतिजना भयानक रोगहरू छ त, कसले पठाउनु भएको रहेछ त्यो? कहाँबाट त्यो रोग आएको रहेछ त? अनाज्ञाकारी भएको कारणले हो कि होइन? मलाई लागेको छ अनाज्ञाकारी भएको कारणले गर्दाखेरि ती रोगहरू आएको छ होइन, ती विभिन्न कुराहरू आएको छ। तर होइन, अब हामी आज्ञाकारी भयौँ भने त्यो जसरी आयो त्यो रोग त्यसरी त फर्केर जानेछ। आमेन। जुन बाटो आयो त्यो रोग त्यही बाटो फर्केर जानेछ। हालेलुया होइन। हामी चाहिँ घोषणा गरौँ, एउटा आत्माको रोग छ, एउटा शारीरिक रोग छ, दुईटा रोगले आज हामी विश्वासीहरू ग्रस्तै छौँ होइन। तर यी कुराबाट हामी 21 दिनभित्रमा नै, एक हप्ताभित्रमा नै, 15 दिनभित्र हामी छुटकारा पाउन सकौँ र स्वतन्त्र भएर एउटा शान्ति सुरक्षा प्रभुकोमा भएर चाहिँ उहाँको हामी महिमा गर्न सकौँ। शरीर शिथिल होला होइन, तर पनि हामीले आत्मा परमेश्वरले बलियो बनाउनु भएको होस् होइन, र हामी बलियो हुनेछौँ है, मलाई लागेको कुरा छ। र 17ले भनौँ, शिथिल पठाउनेछु र तिमीहरू अनि भयङ्कर, 16मा नै भयङ्कर रोगहरू पठाउनेछु, तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले सब के गरे फसल खाइदिनेछन् होइन। हामीले त्यसै जे गरे पनि हामीले त्यसै हाम्रो शत्रुले खाइदिनेछ, र त्यस्तो नखाएको होस् होइन, सुरक्षित रहेको होस् प्रभुको आज्ञालाई हामीले पालन गरेर। अनि 17ले भनौँ, म तिमीहरूको विरोध गर्नेछु र तिमीहरू शत्रुका हातबाट परास्त हुनेछौ, तिमीहरूलाई हेला गर्नेहरूले, होइन 17 पढ्दिनँ, 18मा पढ्छु। तिमीहरूले अझै पनि मलाई टेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु अरे। अझै पनि टेरिनौ भने परमेश्वरलाई, अझै पनि हामीले आज्ञा भङ्ग नै गर्यौँ भने, अझै पनि हाम्रो पुरानो स्वभाव त्याग्यौँ भने, र हिजो र अस्ति 3 दिनभित्रको वचन पढेको कुराहरू हामीले आज्ञा पालन गर्यौँ भने पनि के रहेछ, अझै पनि हाम्रो जीवनमा टेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय तिमीहरूलाई दिनेछु भन्नुभयो। सजाय पनि उहाँले हामीले दिनुहुँदो रहेछ होइन। तर म यही भन्छु प्रभुलाई, प्रभु संसारमा हुँदा नै शरीरमा हुँदा नै सबै दुःख कष्ट भोगेर सजाय दिने पनि दिनु, मलाई यहीँ न्याय गर्नुहोस् प्रभु। पृथ्वीमा हुँदाखेरि नै यो शरीर नमर्दा नै मलाई यहीँ न्याय गर्नुहोस्, म मरेपछि, मेरो शरीर मरेपछि म माथि न्यायमा पर्न नपरोस् होइन।
जति मलाई ताडना दिन्छ दिनुहोस् यहाँ नि, जति मलाई दुःख हुन्छ यहीँ होस् प्रभु येशू, मेरो पापको कारणले, तर म पाप गर्न नपरोस्। जति पहिला मेरो पाप त पखालिदिइसक्नुभयो तपाईँले, होइन? जुन दिन मैले घोडा टेकेँ, यसको नाम घोडा टेकेँ, त्यो दिन मेरो पाप त पखाली गयो नि। म सुध्रिएँ भने, म परिवर्तन भएँ भने, म आज्ञाकारी भएँ भने, म वचन हिँडेँ भने त मेरो पाप त पखाली गयो नि त्यो दिन नै। तर अब फेरि अहिलेको पाप चाहिँ के हो त भन्दाखेरि मेरो पाप चाहिँ मैले नछोडेको कारणले गर्दा, म नसुध्रेको कारणले गर्दा, म परिवर्तन नभएको कारणले गर्दा, मैले उहाँको आज्ञालाई पालन नगरेको कारणले गर्दा, उहाँको आज्ञालाई मैले भङ्ग गरेको कारणले गर्दाखेरि ती पापहरू फेरि जीवनमा के हुन्छ, डबल भएर आएको हुन्छ, होइन? त त्यस्तो नहोस्। त्यो पापहरू मेटियो मेटियो, अब सकियो, होइन? अब असल जीवन हामी जिउन सकौँ। र ती पापहरूले चाहिँ बाटो नपाओस्, पापहरूले चाहिँ हाम्रो जीवनमा कसैको जीवन परिवारमा स्थान नपाओस्। आमेन। त्यसले चाहिँ भागेर जाओस्। हामी आज्ञाकारिता भयौँ भने, उहाँको वचनलाई हामीले पालन गऱ्यौँ भने त्यो पाप त्यसै पनि भाग्नेछ। आमेन। हो कि होइन? एक बाटो आउँछ सात बाटो भाग्छ भन्छ नि बाइबलमा, होइन? लेखेको छ नि उहाँको वचन, हो कि होइन? त्यस्तै हुन सकेको होस् है। र ती हाम्रो शत्रुहरू चाहिँ उनीहरू विजय नहुन्, हामीमाथि हाम्रो परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, उहाँ विजय हुनुहुनेछ। आमेन। र ती 7 गुणा 70 गुणा हामीलाई सजाय पनि प्रभुबाट नआएको छ, हाम्रो पाप हामीले गरेन भने त्यो सजाय पनि आउने छैन है। र 19मा भन्नु, म तिमीहरूको अभिमान र जिद्दी चुर गर्नेछु अरे। हामीले गरेको जिद्दी पनि उहाँले चुर गरिदिन्छ अरे। म महाजिद्दी, म महाघमण्डी, होइन? प्रभुले मलाई कुटेर कुटेर म ठिक पार्नु भएको नि, होइन? मान्छेलाई त्यस्तै कुट्ने, महाको जिद्दी, महाको घमण्डी, होइन? मेरो ती घमण्डहरू, मेरो जिद्दी पनि चुर चुर उहाँले मलाई पारिदिनु भयो। आमेन, होइन? चकना चुर पार्नुभयो, एकदम लम्पसार मरे तुल्य। कतिचोटि यो शरीर मर्यो मर्यो, कतिचोटि यो शरीर शिथिल भयो भयो, कतिचोटि यो बोली आएन, लाठी भएँ, अन्धो भएँ, आँखा नदेख्ने पनि भएँ कतिचोटि। यो मेरो हात खुट्टा लागेन, खुट्टा लागेन, जिउ चलेन, मरे जस्तो भयो कति हो कति। किन? त्यो चाहिँ परमेश्वरले मेरो जिद्दीपनलाई मेरो बानीमा चाहिँ चुर पारिदिनु भएको। आमेन। चुर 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 भएर चाहिँ त्यस्तो अवस्था मेरो स्थिति भएको मेरो शरीरमा, होइन? पटक पटक त्यस्तो भएको कुराहरू मैले अनुभव गरेको छु, मैले भोगेर आएको छु 2012 यताको कुराहरू, होइन? र परमेश्वरलाई म धेरै धन्यवाद पनि दिन्छु, होइन? र तिमीहरूमाथिको आकाश फलाम जस्तै र तिमीहरू मुनिको जमिन काँसो जस्तै म तुलाउने छु। आमेन। आकाश जस्तै महान तुलाउनुहुन्छ अरे उहाँले, होइन? काँसो जस्तै दर चमकिलो उहाँले तुलाउनुहुन्छ अरे हाम्रो जीवनलाई। ती हाम्रो जिद्दीपनहरू जब चुर भएर जान्छ अनि हामी यस्ता असल बन्छौँ, आकाश जस्तै फिजिन सक्छौँ र काँसो जस्तै चम्किलो र चमक बन्न सक्छौँ। आमेन। उहाँको वचनले, उहाँको आज्ञाकारिताको जीवनमा है। र 20ले भनौँ, तिमीहरूको शक्ति खेर जानेछन्, किनकि तिमीहरूको न जमिनले उब्जनी दिने छैन र देशका रुखहरूले फल दिने छैन, होइन? जब हामी आज्ञा भङ्ग गर्छौँ भने हाम्रो के हुँदो रहेछ? शक्ति पनि खेर जाने रहेछ। प्रभुमा गरेको सेवाकाई, प्रभुमा भएको सबै कुरा गरेको सबै खेर गयो, कामै लागेन, होइन? काम लागेन। तर हामी आज्ञा पालन गऱ्यौँ भने हामीले सानो कुरामा काम गरे पनि काम लाग्ने खालको हुन्छ, होइन? त्यो शक्ति हाम्रो जाँदैन, होइन? प्रभुले झन् अझ शक्ति दिनुहुन्छ र उब्जनी हुनेछ। हामीले वचन छर्छौँ त्यहाँ पनि उब्जनी हुनेछ। हामी दिने कुरा दिन्छौँ त्यहाँ पनि उब्जनी हुनेछ। हामी प्रचार गर्छौँ त्यहाँ उब्जनी हुनेछ। प्रार्थना गर्छौँ त्यहाँ उब्जनी हुन्छ। एउटा आत्मिक उब्जनी, एउटा शारीरिक उब्जनीहरू। यहाँ हामीले मकै छर्यौँ यसपालि, यस्तो खरेरी भयो, पानी पर्छ, प्रार्थना गऱ्यौँ गऱ्यौँ, पानी पऱ्यो, मकै छर्नु भयो। फेरि म मकै छरेपछि गइहालेँ सेवकाईमा, फेरि सुखाराम भयो। फेरि सेवकाईबाट आउँदाखेरि यहाँ मकै मर्न लागेको रहेछ, फेरि आएर रुँदै प्रार्थना गऱ्यो, भिडियो गरेँ, प्रार्थना गरेँ, सबैले प्रार्थना गरिदिनु भयो, फेरि पानी पऱ्यो। अनि यो मकै हरियो भएर आयो, तर हरियो मकै त पलायो, तर फेरि त मकैको गुमा फेरि सबै किरा लाग्यो, होइन? तिमीहरूको अन्न पानी पनि किरा लाग्छ भनेर बाइबलले भनेको छ नि। त्यो एउटा शराब जस्तै किरा पर्यो। हुन त यो खेत अर्काले गर्नुहुन्छ, अरूले अध्या गर्नुहुन्छ, होइन? हामी गर्न सक्दैनौँ, हामी गर्न भ्याउँदैन पनि, गर्दैनौँ पनि, अरूले गर्नुहुन्छ यहाँ यो खेत, होइन? अनि किरा लाग्यो। अलि मैले प्रार्थना गरेँ, प्रभु यति छ यो मकैको बोटमा प्रत्येकमा किरा लागेको छ, अनि यहाँ दबाई हाल्ने कि नहाल्ने, होइन? पोहोरको साल त दबाई हाल्ने अगुवाई गर्नुभयो, यसपालि त दबाई हाल्ने नहाल्ने प्रभु, यो मकै त कामै नलाग्ने जस्तो छ, के हाल्ने होला दबाई पनि, दबाईको पैसा, ट्र्याक्टर कुदाएको पैसा, अब मकै किनेको बिउको पैसा, खोइ त केही पनि नहुने प्रभु, आ होस्, हजुरले फलाए खाउँला, नफलाए नखाउँला प्रभु, अब यसपालि चाहिँ म दबाई लाउनु यहाँ अगुवाई गर्दिनँ है, यो बहिनीमा दबाई हाल म भन्दिनँ है प्रभु भनेर त्यसै प्रार्थना गर्दै बसेँ, प्रार्थना गर्दै बसेँ। तर त्यो किराहरू प्रभुले हटाइकन पनि केही न केही मकै फलाउनु भएको छ। आमेन, होइन?
केही न केही यसो हरियो मकै खाने चाहिँ प्रभुले फलाइदिनु भएको छ। हामीले दबाई पनि लायौँ, दबाई लगाउनु मैले भनिनँ। अनि खेत गर्ने बहिनीले भन्नुभयो, आन्टी आन्टी दबाई हाल्ने के गर्ने होला, मकै त सबै खत्तम भयो, एउटै पनि छैन आन्टी, गुबा त छैन, अनि कसरी होला भने, ए नहाल्नु नानी होस्, अब प्रभुको नामै छोडिदिएको होइन, प्रभुले फलाइदिनुहुन्छ भने यसो हरियो मकै खाउँला, नत्र भने सबै मकैको बोट लगेर गाईलाई घाँस हालिदिनु, गाईको दुध त आउँछ मैले भनिदिएँ होइन। हुन्छ आन्टी हुन्छ भने होइन। अनिखेर हामीले गऱ्यौँ न, मल पनि हाल्यौँ न, तर हामीलाई खाने मकै चाहिँ प्रभुले फलाइदिनु भएको छ। आमेन, हालेलुया। केही न केही घोगा हरियो मकै लागेको छ होइन। परमेश्वरलाई एकदमै धन्यवाद होस्, किनकि हाम्रो प्रार्थनाद्वारा चाहिँ हामीलाई आशिष मिल्दछ है। त्यसले गर्दाखेरि आज हामीले उहाँको आज्ञालाई चाहिँ के गर्नुपर्छ, पालना गर्नुपर्छ। र हामीले उहाँको वचनमा हामी जब हिँड्छौँ भने अनि हामीलाई प्रशस्तको कुराहरू हुँदछ, हो कि होइन? र हामीले जिद्दीपना हटाउनु पर्दछ। उहाँको जिद्दी, उहाँको वचनको चाहिँ हामी जिद्दी हुनुपर्छ पर्छ होइन। साँच्चै येशू हो, येशू साँच्चै सत्य र जिउँदो र जीवित हुनुहुन्छ भने उहाँ साँच्चै जीवन छ, उद्धार छ। हामी चाहिँ यो जिद्दी चाहिँ हामीले गर्नुपर्दछ, त्यहाँदेखि अरू चाहिँ जिद्दी हामीले गर्नु हुँदैन है। र हाम्रो सबै उब्जनी असल हुनेछ। हाम्रो खेतबारीमा पनि संसारको शरीरको उब्जनी पनि हुनेछ र एउटा आत्मिक पनि उब्जनी हुनेछ होइन। धेरै फलहरू फल्दै जानेछन्। धेरै ठाउँमा आजभन्दा 7 वर्ष, 8-9 वर्ष, 8 वर्ष अगाडि नै भनौँ न, 9 वर्ष अगाडि नै भनौँ न, उता पश्चिमतिर कैलाली जिल्लातिर प्रचारमा गएको थिएँ 71 सालतिर। त्यता हृदय त ड्राई उपवास थियो हुन्थ्यो भने त्यतिखेर मेरो राति मात्रै 8 बजी पानी खानुहुन्थ्यो। त्यहाँ गएर धेरै हृदय प्रार्थना गरेको, हृदय उपवास बसेको होइन, एकदम पसिना खल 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 तराईमा कति गर्मी हुन्छ त्यसो हृदय उपवास बसेर प्रार्थना गरेको। अहिले प्रभुले एकदमै उब्जनी गरिराख्नु भएको छ। आमेन। एउटा शारीरिक उब्जनी गरिराख्नु भएको छ, एउटा आत्मिक उब्जनी गरिराख्नु भएको छ। त्यहाँ ठाउँ ठाउँमा मण्डलीहरू भइरहेको छ, ठाउँ ठाउँमा मण्डली जागृति भइराख्नु भएको छ। बाल सङ्गति दुई ठाउँ तीन ठाउँमा बाल सङ्गति भइरहेको छ। अब त्यहाँ भवन बनाउने कुराहरू छन्। हामीले थोरै त्यहाँ मुठी खोलेको थियौँ त्यहाँ एउटा भवनको लागि होइन। आज त्यही भवनमा नै फेरि परमेश्वरले निर्माण गर्दै भवनलाई फेरि निर्माण गरेर असल ठुलो भवन बनाउँदै हुनुहुन्छ। फेरि अर्को आफ्नो दासहरू दासीहरू ल्याइकन त्यहाँ जोइन गराइकन उहाँले लगानी गरिकन त्यहाँ फेरि भवन बन्दैछ। आमेन, हालेलुया। आज यो 21 दिनको उपवासको 3 दिनको 4 दिनको उत्तर नै हामीलाई परमेश्वर दिनुभएको छ। झन् हामीले प्रार्थना गरेको भयो होला, 5-6 वर्ष नै भयो होला हामीले प्रार्थना गरेको त्यहाँ भवनको लागि भनेर होइन। हामीले जग त बसाल्यौँ, केही हामीले गऱ्यौँ, त्यहाँ जति थियो हामीसँग मुठी खोलेको, अनि हामीले यता मुठी खोलेको, अनि उता मुठी खोलेकोहरू, अन्त भेटीहरू त्यहाँ भएको कुराहरूले गऱ्यौँ। त्यहाँ नसकेर हामीले त्यति छोडिराखेको थियौँ होइन। तर प्रभु अब त इच्छाले सबै कुरा हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्दै थियौँ। तर अहिले उत्तर आएको छ, त्यहाँ भवन बनाउन सुरु भइरहेको छ है। परमेश्वरलाई धन्यवाद। जुन प्रभुको दासहरू दासीहरू आएर त्यहाँ लगानी गर्दै हुनुहुन्छ, भेटी पठाउँदै हुनुहुन्छ, त्यहाँ भवन बन्दैछ। आमेन, हालेलुया। किनकि हाम्रो प्रार्थना छ हामी सुध्रेर परिवर्तन भएर चाहिँ ठाउँ ठाउँमा भवनहरू बन्नु छ। यहाँ मात्रै भवन बन्नु होइन, ठाउँ ठाउँमा भवनहरू बन्दैछ। जग्गा किन्नुपर्ने छ, त्यहाँ चर्च भवन बनाउनु पर्ने छ, त्यहाँ धेरै रोगलाई निको पार्नको लागि, धेरै आत्महत्या जित्नको लागि, त्यहाँ धेरै भूत धपाउनको लागि, त्यहाँ धेरै उद्धार मुक्ति पाउनको लागि र धेरै असहायहरूलाई, विधवाहरूलाई, टुरा अनाथलाई त्यहाँ राख्नको लागि, बस्नको लागि, खानाको व्यवस्थाको लागि, सङ्गति व्यवस्थाको लागि त्यहाँ हामीले त्यो गर्नुपर्ने कुराहरू छ। आमेन। त्यो रमाइलोको लागि, ओ हावा खानुको लागि त्यो भवन बनेको होइन, होइन, त्यो बनाउनको लागि होइन, त्यो शरीरको अभिलाषाको लागि होइन। म र मेरो चाहिँ हृदय चाहिँ त्यो शरीरको अभिलाषा कदापि होइन है। जुन भवन बन्दैछ प्रभुले बनाउँदै हुनुहुन्छ, जतिले मुठी खोलिदिनु भयो आफ्नो छोरीहरू छोराले, धेरै चाहिँ छोरीले मुठी खोल्नु भएको छ है भवनको लागि। छोरा त एक दुईजना मात्रै हुनुहुन्छ होला मुठी खोल्ने, तर छोरीहरू नै हुनुहुन्छ। किन बाइबलमा पनि हामीले पाउँछौँ छोरीहरू हामी लेडिसहरू नै, महिला नै हामी अगाडि छौँ। प्रभुले हामीलाई बनाउनु भएको छ र हामी महिलाले प्रभुले हामीलाई धेरै प्रेम पनि गर्नुभएको छ। र हामी महिलाहरूकै हृदय पनि के हुन्छ, पग्लिन्छ प्रभुतिर। आमेन, हालेलुया। हाम्रो हृदय प्रभुतिर पग्लिन्छ के छोरा मान्छे हृदय के हुन्छ, कठोर हुन्छन्, घमण्डी हुन्छन्। तर माइन्ड नगर्नुहोस्, माफ गर्नुहोस्। गुरुबा गुरुआमाहरू हुनुहुन्छ होइन, माफ गर्नुहोस्। तर पनि बाइबलमा पनि हामीले पाइन्छ कि स्त्रीहरूले चाहिँ प्रभुको सेवा गरेकोहरू पाइन्छ। र यसरी अहिले हेर्दै गर्दाखेरि पनि स्त्रीहरूले जीवनबाट परमेश्वरले महान महान काम गरिराख्नु भएको छ। र स्त्रीहरूलाई हामीले हेला गर्नु चाहिँ कतिजना होइन, या यस्तो स्त्री हो, यस्तो यो आइमे, यो यस्तो आइमे, त त्यो आइमेमा को छ र त्यो आइमेबाट चाहिँ के काम हुँदैछ, त्यहाँ परमेश्वरबाट के हुँदैछ, के भइरहेको छ थाहै छैन बिचराहरूलाई। बिचराहरू अन्धा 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 सुरमै हुनुहुन्छ, थाहै छैन। तर हामीलाई थाहा हुनुपर्छ। आमेन।
हैन? त्यसले गर्दाखेरि जतिले मुठी खोल्नुभयो, भएर नभएर धेरैले धेरै खोल्नुभयो, कमाउने सक्नेहरूले धेरै खोल्नुभयो। धन्यवाद ताली बजाएर परमेश्वरलाई र उहाँलाई म धन्यवाद दिन्छु, हैन? आफ्नो छोरीहरूलाई म धन्यवाद दिन्छु प्रभुमा भएर नै। र स्वर्गबाट जसले खोला परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जतिले थोरै खोल्नुभयो धन्यवाद, झन् धेरै भएको छ परमेश्वरको राज्यमा। आमेन। किन जति छ हामीसँग, जस्तो छौँ त्यति नै हामी प्रभुलाई दिन्छ, राम्रो कुरा हो। ऋण खोजेर होइन, लोभ गरेर होइन, झगडा गरेर होइन, हामीले उदार चित्तले जब दिन्छौँ र छर्छौँ नि, त्यहाँ शक्तिशाली काम, शक्तिशाली आशिषको घोषणा हुँदछ त्यो घरमा, त्यो परिवारमा, त्यो मण्डलीमा, त्यो व्यक्तिमा, त्यो घरानामा, त्यो वंशमा। आमेन, हालेलुया। मलाई लागेको कुराहरू है। र अझै पनि घर त डल्लै छन्। यो 3 तलाको योजना हो यो घर, हैन? भविष्य चाहिँ 3 तला घर हो यो, तर एक तलाको मात्रै भर्खर ढलान हुँदैछ। अब प्लास्टर गर्नु बाँकी नै छ, बत्ती लाउनु बाँकी नै छ, त्यहाँ धेरै काम अझै बाँकी नै छ, धेरै भेटीको आवश्यक बाँकी नै छ। तर सबै परमप्रभु जान्नुहुन्छ, म जान्दिनँ। त्यो मेरो घर पनि होइन, मेरो बाउको घर हो। उहाँले बनाउनुहुन्छ, बनाउनुहुन्छ, बनाउ त्यत्तिकै भइरहेको छ। मलाई के खाँचो, मलाई केही छैन, खाँचो छैन, मलाई अभाव छैन घरको। मलाई यहाँ जुन घर दिनुभएको छ परमेश्वरले, मलाई सुन्दर एउटा बाँसको घर झुपडी दिनुभएको छ। म यसैमा रमाउँछु, म यसैमा हाँस्छु, म यसैमा गाउँछु, म यसैमा नाच्छु। मेरो घरको झ्याल छैन, ढोका छैन, ऊ डुबाउ हुन्छ, ऊ कहाँ ऊ बाँसको भाटाहरू उकेर सबै भित्रभित्र किरा परिसक्यो, भित्रभित्र भ्याउत आइसक्यो, कमिला यत्तिकै घरभरि हुन्छ। प्रभु धन्यवाद, हैन? बर्खाको समय छ, प्रभुलाई धन्यवाद, हैन? म यसैमा खुसी छु, म दुखी छुइनँ। मलाई महल मार्बल मलाई घर चाहिएको छैन। मार्बलको मेरो घर त सुनको घर त स्वर्गमा छँदैछ नि। आमेन, हालेलुया, जिजस। स्वर्गमा मेरो घर त छँदैछ नि, मेरो बाउले बनाइदिनु भएको, हैन? र पृथ्वीमा हुँदाखेरि तर उहाँको सेवकाई गर्नको लागि पनि हामीलाई चाहिन्छ, आफ्नो जनहरू राख्नको लागि, रोगी बिमारलाई राख्नको लागि, एउटा गरिब दुःखीलाई कुनै आश्रय र कुनै सहारा नपाएकोलाई चाहिँ एउटा वासस्थान होस् भन्ने एउटा उद्देश्यले मात्रै भवन बन्न सुरु गरेको हो। उहाँको आज्ञा अनुसार, उहाँको वचन अनुसार, उहाँको आज्ञा गर्नु भएर मात्रै सुरु गरेको, नत्र भने मलाई घरको मलाई सोखै थिएन, हैन? मेरो छोराले कति मलाई गाली गर्थ्यो, अर्कालाई दिने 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 दिने, मेरो आमाले दिएर सक्ने रहेछ, हैन? कहिले घर नबनाउने रहेछ। एउटा घर पनि मलाई छोराले गतिले घर नबनाउने रहेछ भने मेरो छोराले ठुलो त्यसलाई चिन्ता थियो, ठुलो त्यसलाई पिर थियो। तर त्यो पिर, त्यो चिन्ता प्रभुले हटाइदिनु भएको छ यसपालि चाहिँ। आमेन, हैन? परमेश्वरलाई धेरै धन्यवाद होस्। यसले गर्दाखेरि आज ती सबै उब्जनीहरू चाहिँ हामी आज्ञा पालनमा हुनेछन्, हैन? र 21ले भनौँ, तिमीहरू मेरो विरुद्धमा हिँडेर मलाई अझै टेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्तिहरू तिमीहरूमाथि ल्याउनेछु अरे। ला, अझै 7 विपत्ति पनि आउँछ हाम्रो जीवनमा, 7 गुणा विपत्ति, 7 गुणा समस्याहरू, विभिन्न सजायहरू। हेर्नु त प्रभुबाट उहाँको आज्ञालाई भङ्ग गर्दाखेरि, उहाँको आज्ञालाई नमान्दाखेरि हाम्रो जीवन कस्तो कस्तो घटना पुग्दो रहेछ त। हामी हेरौँ, आफ्नो जीवन आफै हेरौँ, कसैले नहेरौँ। त फलाना यस्तो, चिल्ना यस्तो, फलाना पास्टर यस्तो, फलानी विश्वासी यस्तो, त्यसले यस्तो पाप गर्यो, यसले यसरी गर्यो। चुपचाप आफूले गरेको चाहिँ कसले भनिदिने? आफूले चाहिँ गरेको छैन, आफूले चाहिँ पाप गरेको छैन, आफू चाहिँ के शुद्ध जीवन जिएको छ र? आफू चाहिँ के म चाहिँ पवित्र जीवन जिएको छु र? म अरूलाई भनिराख्नु, उसले व्यभिचार गर्यो, उसले दशांश ठग्यो, उसले भाकल मात्रै गरेर प्रभुको भेटी दिन्छु भन्यो, दिएकै छैन, हैन? त्यो लेखाले बदलाउने परमेश्वर हुनुहुन्छ नि, हैन? भेटी दिन्छु, भेटी पठाउँछु भन्यो, अझ भेटी पठाएको छैनन्, भेटी दिएन, मान्छे गायब, मान्छे हरायो, हैन? म गवाई दिनु होइन। लेखा लिने परमेश्वर, बदला लिने परमेश्वर। तैँले भाकल गर्दै नगर, तैँले भाकल गरेर पुरा गर्नेस् भने तैँले पाप गरिस् भन्छ बाइबलले। उसले पाप गर्यो, मैले पाप गरेँ, मैले पाप गरेपछि के हुनुपर्छ? म मर्न पर्छ, म मर्न पर्छ, मेरो शरीर पनि मर्न पर्छ, मेरो आत्मा पनि मर्न पर्छ। कि भाकल गर्दै नगर, चुप लागेर बस भन्छ बाइबलले, हैन? चुप लागेर बस बाइबलले भन्छ, हैन? म चुप लागेर बस्छु, तर मैले भाकल गरेपछि मैले के गर्नु पर्यो? पुरा गर्नु पर्यो। मैले बोलेपछि के गर्नु पर्यो? पुरा गर्नु पर्यो। कि बोल्दैन अब चुपचाप बस मरियम, त नबोल मरियम, तैँले बोलेपछि पुरा गर मेरो परमप्रभु भन्नुहुन्छ के, हैन? र हामी मान्छेलाई हेरेर हामी गर्छौँ सहयोग, होइन? मान्छेलाई हेरेर हामी सहयोग जो गर्छौँ नि त नरकको भागीदारी हो। तर प्रभुलाई हेरेर हामीले सहयोग गर्नु पर्यो, प्रभुलाई हेरेर हामीले लगानी गर्नु पर्यो, प्रभुलाई सम्झेर हामीले जे पनि गर्नु पर्यो उद्धार चित्तले। कुनै मान्छेलाई हेरेर होइन, कुनै मान्छे त्यो मान्छेको बेहोरा बुझेर होइन, कुनै मान्छेलाई बाट सोचेर होइन, होइन? उसो बुझेर उसको के छ, उसलाई कस्तो हो, के हो, त्यो बुझेर हामीले भेटी जमा दिन्छौँ लिन्छौँ भने श्राप हो, श्राप हो। तर प्रभुसँग सिधै प्रार्थना गर्नुहोस्, डाइरेक्ट प्रभुसँग प्रार्थना गर्नुहोस्। म कति पश्चिमतिर मैले भने नि, मेरो बारेमा, मरियमको बारेमा तपाईँहरू किन मान्छेसँग बुझ्नुहुन्छ, हैन?
फल्ना मान्छेलाई किन बुझ्ने, फल्ना मान्छेलाई किन बुझ्ने, गएर उसको ठाउँमा गएर बुझ्नु उसको मण्डलीमा यो आइमे कस्तो रहेछ, प्रेटारमा गएर बुझ्नु, यो आइमे कस्तो छ प्रेटारमा भनेर बुझ्नु भने यत्रो लामो बाटो पश्चिममा यत्रो कति हजार लाग्छ गाडी भाडा आउनु जानु, तपाईँहरू किन यस्तो गर्नुहुन्छ? म सिधै भनिदिएँ, त्यो गर्नुभन्दा बरु तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहोस् त, प्रभुलाई भन्नुहोस् त, प्रभु यो मरियम कस्तो हो, यो मरियमले गरेको काम कस्तो छ प्रभु भन्नुहोस् त प्रभु भनेर प्रार्थना गर्नुहोस् त, फास्टिङ बस्नुहोस् त, राति 12 बजी उठेर प्रार्थना गर्नुहोस् त। पवित्र आत्माले तपाईँलाई बताउनुहुन्छ। तपाईँसँग राम्रो हृदय छ, राम्रै आउँछ वचन, तपाईँको भित्र नराम्रो हृदय नराम्रै वचन आउँछ है फेरि, होइन? जुन शुद्ध हृदय छ शुद्धै आउँछ माथिबाट, अशुद्ध छ भने अशुद्धै आउँछ, होइन? प्रार्थना गर्नु पर्यो नि। किन तपाईँ खर्च गर्नुहुन्छ? मेरो बारेमा बुझ्न किन प्रेटार पुग्नुहुन्छ धरानमा? मेरो बारे बुझ्नु किन मेरो मण्डली सुनसरी जिल्ला पुग्नुहुन्छ, होइन? म यहीँ छु, तपाईँको साथमा म छु यहीँ, म यही पश्चिमतिरै छु, सुदूरपश्चिम छु, मध्यम पश्चिम छु, पूर्वतिर छु, हरेक मण्डलीमा छु, हरेक जनहरूसँग म छु। प्रार्थना गर्नु घोडा टेकेर भन्नुहोस् प्रभुलाई, प्रभुले बताउनुहुन्छ त, मैले पनि बताउनु पर्दैन, कसले बताउनु पर्दैन, होइन? प्रभुले बताउनुहुन्छ को छ असल खराब, उहाँ जान्नुहुन्छ नि त। हामी जान्दछौँ, म जान्दछु, म जान्दिनँ, किनकि म पटक पटक पाप गर्ने मान्छे हुँ। म शुद्ध जीवन होइन, पवित्र जीवन होइन। तर जिउनमा के गर्छु, म कोसिस गर्छु, कोसिस गर्छु जतिखेर पनि म प्रभुको वचन चाहिँ डराउँछु, उहाँको आज्ञालाई म पालन गर्न इच्छा गर्छु, त्यो इच्छालाई उहाँले पुरा गरिदिनु भएको छ। आमेन। म गफ मात्रै लाउँदिनँ, म इच्छा गर्छु कि म गफ मात्रै होइन, गफ लाउने मान्छे मलाई मन पर्दैन, गफ नलाउनु भयो बरु, गफ लाउनु भन्दा बरु जिउनु बरु राम्रो कुरा हुन्छ, होइन? तर जिएपछि मात्रै हाम्रो जीवनमा के हुन्छ, आशिष मिल्दछ। त्यसले गर्दा नि बोल्दै नबोल्नु, प्रभु हामीले करार नबान्नु, प्रभु येशूलाई बरु विश्वासै नगर्नु, होइन? ग्रहणै नगर्नु बरु गरिसकेपछि हामीले जिउनु पर्छ। मलाई चाहिँ सुरुदेखि नै त्यस्तो मलाई लाग्छ मेरो हृदयमा, अब म जिउन पर्छ, अब म जीवन सुधार्नु पर्छ, मेरो छोराबोरी नसुध्रियोस्, कोही नसुध्रियोस्, मण्डली कोही नसुध्रियोस्, तर म सुध्रिनु पर्छ, होइन? हामी व्यक्ति सुध्रेर चाहिँ स्वर्गमा जान पर्छ भन्ने मलाई लागेको कुराहरू है। त्यसले गर्दाखेरि परमेश्वरलाई एकदमै महिमा होस्। तिमीलाई कति गुणा रे, 7 गुणा चाहिँ बढी विपत्तिहरू तिमीहरूको जीवन ल्याउँछु भन्नुभयो। आज खा तुरा मात्रै छ विपत्ति हाम्रो जीवनमा कति विपत्ति छ होइन? सुन्दैखेरि पनि हेर्दैखेरि पनि, होइन, लाज लाग्दो कुराहरू, शर्म लाग्दो कुराहरू हुन्छ। तर होइन, अबको जीवन, मेरो जीवन, परिवार, मण्डली, हामी हरेकको चाहिँ आशिषित जीवन होस्। हेर्दैखेरि पनि एउटा आशिष होस्, हेर्दै सुन्दैखेरि पनि एउटा उत्साह होस्, एउटा आनन्द आओस्, होइन? ती शब्दहरू हुन सकोस् हाम्रो जीवनमा। आमेन। 21 बासभरिमा चाहिँ हामी हरेकलाई चाहिँ एकदम सुधार, एक नम्बरमा सुधार नै हुन सकेको होस् जीवन चाहिँ है। हाम्रो यही जोरदारको प्रार्थना छ। अनि 22ले भनौँ, म तिमीहरूका बीचमा जङ्गली जनावरहरूलाई पठाइदिनेछु, जसले तिमीहरूका नानीहरूलाई खाइदिनेछन् र तिनीहरूका गाईबस्तुलाई नाश गर्नेछन्। अनि तिमीहरूको सङ्ख्या यति थोरै बनाइनेछन् कि तिमीहरूका बाटो सुनसान हुनेछ अरे। हेर्नु त, गाईबस्तुमै खाइदिने रहेछन् जनावर पठाएर, हो नि। कति हजार जनावरहरू यस्तो भइरहेको छ, जनावरको मुखमा परेको छ हामी विश्वासीहरू कति जनहरू, होइन? तर कदापि यस्तो नहोस्। हाम्रो छोराछोरीहरू प्रभुको छोराछोरी हो, सबैलाई सुरक्षा मिलेको होस्, अनुग्रह मिलेको होस्, होइन? र आजको वचनले म लगायत हामी जतिजना लाइफमा आउनुभयो सबैलाई आशिषमय हुन सकेको होस्। मैले बोल्दै लाँदा गल्ती बोले खण्डमा माफी गर्नुभएको होस् परमप्रभुले पनि र मण्डली परिवारले पनि। कति कुरा चित्त बुझ्दैन होला, प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले चित्त बुझाइदिनुहुन्छ। आमेन। र प्रभुले एकदमै सहायता गर्नुहुन्छ। निरन्तर प्रार्थना गर्नुहोस्। 21 बास मात्रै होइन, दिदी लाइभमा आउनु भएन, दिदीसँग भिडियो कलमा प्रार्थना गर्नु पाइनँ, मेसेन्जरमा बस्न पाइनँ, नसोच्नुहोस्। त्यो गुनासो नै, एकदम घनिष्ठ झ्याल ढोका थुनेर एकदम डेङ्की डेङ प्रार्थना आराधना गर्न थाल्नुहोस्, बाइबल पढ्न थाल्नुहोस्, पश्चाताप गर्न थाल्नुहोस्। त्यही नै परम उपस्थिति हुँदछ, त्यही नै आगो झर्दछ। त्यो आगोले सबै जीवनको ती समस्याहरू चाहिँ खरानी बनाइदिनु हुनेछ। आमेन। सबै रोगहरू सबै हट्नेछ, ती सबै ती अशान्ति कुराहरू चाहिँ हटेर जानेछ येशूको नाउँद्वारा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। हालेलुया। जिजस क्राइस्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनले हामी सम्पूर्ण आशिषमा हुन सकेको होस् बिन्ती गर्छौँ र हजुरको वचनलाई हामीले आज्ञालाई पालन गर्न सकौँ प्रभु। 21 बासभरिमा हामी सबैलाई डोराउनुहोस् प्रभु येशू। हरेक दर्शन दिएर, भिजन दिएर प्रभु अगुवाई गर्न प्रार्थना छन्। हाम्रो पापहरू मसीमा हड्डीमा लुकेर बसेको पाप निस्किआइज येशूको नाममा हामी प्रार्थना गर्छौँ। हे मेरो अब्बा पिता नाश येशू, हामीलाई सहयोग गर्नुभएको, हजुरको आज्ञालाई भङ्ग गर्ने व्यक्ति होइनौँ हामी प्रभु। आज पालन नगर्ने र आशिषित हुने जीवन र परिवार देश राष्ट्र बन्न सकोस् प्रभु। र छिमेकी एरिया नल नाता आफन्त सबै जाति दुखी गरिब पनि प्रभु येशू आशिषमा हुन सकुन् भनी हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु, हजुरको वचन सेवालाई हामी राख्नेछौँ। बाँकी समय जीवन आत्मा प्राण शरीर म हजुर चरणमा राख्छु। विश्व देश मण्डली परिवारलाई हजुर लिनुभएको होस् र आशिषित तुल्याउनु भएको होस् र सुरक्षामा राख्नु भएको होस् र अनन्त जीवन दिनुहोस् बिन्ती प्रार्थना गर्छु जिउँदो येशूको नाममा, आमेन। हालेलुया। परमप्रभुलाई धन्यवाद होस् र सम्पूर्ण पर्यावरणलाई फेरि म जय मसीह। बत्ती छैन ल, नेट छैन, आज दिनभरि बत्ती आउँछ आउँदैन थाहा भएन। हिजो रातिदेखि नै बत्ती छैन। यो डाटाद्वारा चलाएको फोन हो। परमेश्वरलाई धन्यवाद। हस् त सबैलाई फेरि पनि एकदमै धेरैजना आइदिनु भयो, धेरै खुसी लागेर आयो। परमेश्वरलाई धन्यवाद। आजको वचनले हामी सबैजना सुधारमा भइकन हामी परमेश्वरलाई पछ्याउन सकौँ। आमेन। हस् त फेरि भेटौँला। आमेन।